नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। देशको राजनीति हामीले वर्षौँदेखि भन्दै आयौँ कि भयावह अवस्थामा पुगेको छ, भयानक मोडमा छ, डिलमा छ। भन्दा भन्दै गएको भदौ 23 र 24 गते ठुलै वितण्डा र विध्वंस हामीले बिहोर्न पुग्यौँ। यसको कारण के थियो? यसको पृष्ठभूमि कसरी तयार भएको थियो? 81 23 र 24 गते अचानक चट्याङ पर्या जस्तो आएको त होइन। यसको वातावरण कहाँबाट कसरी तयार हुँदै आएको थियो र त्यो दिन विस्फोट भयो? यसमा आन्तरिक राजनीतिसँगै बाह्य राजनीतिको पनि पक्कै प्रभाव परेको हुनुपर्छ। आन्तरिक राजनीतिमा के कारणले यस्तो भयो, बाह्य राजनीतिमा के कारणले यस्तो भयो र यो भइसकेपछि पनि यसका पराकम्पनहरू जाने क्रम आज पर्यन्त पनि रोकिएका छैनन्। चाहे माइतीघर मण्डला होस्, चाहे आन्दोलन गर्ने अरू कुनै फोरम होस्, चाहे मधेस होस्, चाहे पूर्वी पहाड होस्, चाहे पश्चिम होस्, जतासुकै यसका पराकम्पन निरन्तर गइराखेका छन्। नेताहरू एक ठाउँबाट अर्को ठाउँमा विमानबाट पनि जान सक्ने अवस्था छैन, एयरपोर्टै आन्दोलित भएको छ। यो अवस्थामा फागुन 21 गते निर्वाचन तोकिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षा परिषदको बैठक बोलाएर सेना परिचालन गरेर भए पनि 5 चरण लगाएर म नेपालमा चुनाव गरेर छाड्छु, किनभने मलाई म्यान्डेट त्यही हो भन्नुभएको छ। सुशीला कार्की जुन जगमा टेकेर प्रधानमन्त्री बन्नुभयो, जेन्जीको लास भनौँ, जेन्जीको रगत भनौँ, त्यो रगतको आहाल लासमा टेकेर भनेको सुशीला कार्कीलाई जेन्जी एक थरी जेन्जीले नै पत्याएका छैनन् र राजीनामा माग्न थालिसकेका छन्, मन्त्रीहरूका राजीनामा माग्न थालिसकेका छन्। अब फागुन 21 सम्म यो सरकार टिक्छ टिक्दैन, चुनाव गर्न सक्छ सक्दैन, यति चुनाव भएन संसद पुनर्स्थापना भयो, मुलुकको राजनीति कता जाला? संसद पुनर्स्थापना भएन, चुनाव पनि भएन भने के होला? दलहरूको भविष्य के होला? कि यस्तै अनकन्टार यात्रातर्फ नेपालीको भाग्य भविष्य जाने हो? होइन भने उज्जवल भाग्य भविष्यका लागि हामीले के गर्नुपर्छ? त्यो सम्भावना छ कि छैन? आजको चुरो कुरोको चुरो बहसमा एकजना अभियन्ता, विश्लेषक, जोसँग मैले यसअघि बुद्ध धर्म र बुद्ध दर्शनका बारेमा केन्द्रित भएर संवाद गरेको छु, तर आज म पूर्णतया उहाँसँग राजनीतिक संवाद गर्दैछु। आरके शाक्य चुरो कुराको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा आरके शाक्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
लामै समयको अन्तरालपछि म दोस्रो पटक यहाँसँग संवाद गर्दैछु।
हजुर, धन्यवाद,
त्यति बेला अनौपचारिक कुराकानीमा यहाँसँग कुरा भएको थियो कि भू राजनीतिका विषयमा हामी संवाद गर्नेछौँ। मैले त सोचेको थिएँ यहाँ धर्मकोमा मात्रै केन्द्रित भएर संवाद गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, त्योभन्दा ब्रोडली यहाँको राजनीतिमा पनि त्यतिकै दखलता रहेछ। खुसी लाग्यो। त्यो बेला नै मैले यहाँसँग अनुमति मागेको थिएँ र त्यही अनुमतिको आधारमा मैले यहाँलाई यहाँसम्म दोस्रो पटक निम्ति आउनुभयो, आभारी छु।
धन्यवाद। फेरि पुनः
तपाईँ राजनीतिसँग पनि साइनो राख्नुहुन्छ, सम्बन्ध राख्नुहुन्छ कि मैले यहाँलाई बुद्ध धर्मसँग अथवा एउटा बुद्धिस्टको रूपमा मात्रै यहाँलाई हेरेर चिन्ने गरेका थिएँ? राजनीतिसँग पनि यहाँको कुनै साइनो छ, कुनै सम्बन्ध छ, कुनै पार्टीमा राजनीति आबद्धता छ यहाँको? मैले यहाँबाट सुरुवात गरेँ।
ल धन्यवाद पुनः यहाँले मलाई आज बोल्ने एउटा समय दिनुभयो। राजनीतिसँग चाहेर नचाहेर अथवा विभिन्न कारणले संलग्न हुनुपर्ने बाध्यता हुँदो रहेछ। हेर्नुहोस्, राजनीति भने त अब घरैदेखिबाट पनि सुरु हुन्छ, समाज भने नि राजनीति हो। अब मैले पटक पटक पहिला विभिन्न च्यानलमा बुद्ध धर्मको बारेमा बोल्दै गर्दा भगवान बुद्धको पालादेखि नै यो राजनीति भन्ने कुराहरू चाहिँ अत्यन्त जटिल र महत्त्वपूर्ण विषय भन्ने कुराहरू भगवान बुद्धले भन्नु नै भएको छ। त्यसै सन्दर्भमा भगवान बुद्धको उपदेश अनुसार पनि राजधर्म अथवा धर्म पालना गरेर कसरी राजनीति अथवा देशलाई सञ्चालन गर्ने, यो यावत कुराहरू चाहिँ पहिलादेखि नै चलिआएको कुराहरू हो। अब सरले मलाई भन्नुभयो म कुन पार्टीमा इन्भल्भ छु भन्ने कुराहरू गर्दाखेरि
होइन, हुनुहुन्छ या हुनुहुन्न, राजनीति गर्नुभयो गर्नु भएन?
डेफिनेटली मेरो बुवा चाहिँ कङ्ग्रेस पार्टीमा संलग्न हुनुहुन्थ्यो। उहाँको त्यो बेलाको भागदौड, दुःखका कहानी अथवा विभिन्न एउटा एडभेन्चरस कुराहरू पनि उहाँले सुनाउनुहुन्थ्यो। तर म सानो उमेरदेखि नै कता कता के अरे आदरणीय अथवा सम्माननीय हाम्रो गणेशमान ज्यूको घरमा निकै एउटा सानो उमेरमै त्यहाँ गएर खेल्ने घुम्ने त्यस्तो खालको वातावरणमा मैले अवसर पाएको थिएँ। किनभने जुद्धोदय पब्लिक स्कुलमा मैले चाहिँ स्कुलमा त्यहीँ पढ्दाखेरि नजिकै भएको हुनाले त्यो बेलामा त्यति याद भएन कि उहाँ त्यत्रो महान व्यक्ति हुनुहुन्थ्यो भन्ने कुराहरू। त कता कता त्यो बेलादेखि नै अलिकति राजनीतिको रस चाहिँ लागेको थियो। तर वास्तवमा भन्नुपर्दाखेरि आजसम्म पनि म कुनै पनि दलसँग संलग्न भएको छैन। र साथसाथै अब त कस्तो भइसक्यो भने हिजो अस्तिको कुराहरू सुन्दाखेरि यो अहिले भर्खरै जेनजीको आन्दोलन अथवा जेनजी भाइहरूको जुन प्रयास पछि यो नयाँ सरकार गठन को सँगसँगै अब चुनावी प्रक्रियाहरू चाहिँ निकै अगाडि बढेको देखियो र झन्डै झन्डै 140 वटाभन्दा पनि बढी पार्टीहरू दर्ता भइसकेको कुरामा चर्चामा आउँदाखेरि चाहिँ यत्रो सानो देशमा यत्रो ठुलो पार्टी आएर के गर्नु खोजेको मैले खास त्यो बुझ्नलाई मलाई अत्यन्त गाह्रो भएको छ। र जहाँसम्म लाग्छ जेनजी भाइहरू अथवा त्यो बेलाको आन्दोलनको एउटा सुरुवात अथवा उहाँहरूको जुन आकाङ्क्षा जुन डिमान्ड्स हो त्यो पार्टी खोल्ने अथवा चाहिँ चुनाव गर्ने डिमान्ड हो जस्तो मलाई लाग्दैन।
अब यहाँको कुनै आबद्धता रहेन, यहाँको पिताजी काङ्ग्रेस समर्थक भए पनि यहाँले राजनीतिक दलमा आस्था राख्नु भएन कुनै पनि दलमा,
अब आस्था भन्नाले राम्रो दल आओस् भन्ने इच्छा चाहिँ थियो र सम्पर्क चाहिँ अथवा जानकारी अथवा कुराकानी चाहिँ करिब करिब धेरै पार्टीहरूको सानो ठुलो अध्यक्षज्यूहरूसँग मेरो पर्सनल सम्बन्ध पनि छ।
तर आबद्ध भएर नेता चाहिँ हुनु भएन कुनै पनि पार्टीमा।
भएन, अब हुनु पर्ला जस्तो लागेको छ यो बेला चाहिँ।
यो बेला अब जेनजीको समय आइसक्यो। तपाईँ
तर यति यति निकट छ चुनावको एउटा समय, अब त्यो नेता भन्दाखेरि पनि यो अर्गनाइज गर्नै करिब करिब इम्पोसिबलको एउटा माहौल छ अहिले चाहिँ।
अब मैले अघि सुरुमा पृष्ठभूमिमा भने 23 र 24 मा जुन किसिमको आन्दोलन भयो, विध्वंस भयो, वितण्डा भयो, सर्वोच्च अदालत जल्यो, सिंहदरबार जल्यो, सरकारी अड्डा अदालत जले, नेताका घर जले, पार्टी कार्यालय जले, जल्नुसम्म सबै जले। यो अचानक भूकम्प आए जस्तो अथवा चट्याङ परे जस्तो दुर्घटना थियो कि लामो समयदेखिको थिग्रिएर बस्या भन्छ नि, त्यसको परिणाम थियो कि के लाग्छ यहाँलाई? कहाँ हुनुहुन्थ्यो यहाँ त्यो बेला? नेपालमै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो? अथवा त्यो आन्दोलन देखेपछि यहाँलाई के लाग्यो कि के कारणले त्यो एकैछिन आधी हुरी आए जस्तो आयो, के कारण त्यस्तो भयो होला
यो त्यो बेला मात्र हुरिआएको होइन, मान्छेको जुन एउटा उकुस मुकुस भनिन्छ नि, एउटा थिचोमिचो मनमा, माइन्डमा, व्यवहारमा अथवा सम्भावनाहरूमा जुन किसिमले नेपालमा राजनीति अथवा राजनीतिक पार्टीहरूले अथवा राजनीतिक नेताहरूले चाहिँ जुन किसिमको कलाक्रियाहरू गरिराखेका थियो त्यसमा कसैले चित्त त बुझेको थिएन। र डेफिनेटली अहिलेको यो मिडियाको वर्ल्डमा केही कुरा लुकाएर राख्नु पनि सकिँदैन। अब अहिले सानो सानो बच्चा बच्चीदेखि लिएर ठुला पाकाहरूलेसम्म अब यो मिडियाको कारणले, मोबाइलको कारणले, इन्फर्मेसन्सको कारणले उहाँहरूलाई सबै कुराहरूको ज्ञान भइसकेका हुन्छ। त्यो भएर पहिला जस्तो मिठो मिठो कुरा गरेर कसैलाई छक्काएर राख्ने चाहिँ जमाना छैन। अब योभन्दा झन्डै हाम्रो मरिचमान सिंह बुवाको प्रधानमन्त्रीजीको पालामा पनि मैले पनि म टोकियोमा हुँदाखेरि मैले पनि त्यो बेलामा आन्दोलन गरेको थिएँ, टोकियोमै आन्दोलन गरेको थिएँ।
बहुदलका लागि
त्यो बेलामा इन्डिया नेपालको जुन त्यो ट्रेड नाकाबन्दी भएको थियो, अनि त्यो बेलामा कता कता मेरो मरिचमान बुवासँग थियो, मेरो कता कता म उहाँसँग इन्सपायर्ड थिएँ।
नाकाबन्दी?
उहाँको व्यक्तित्व, उहाँको जुन नेपालमा नाकाबन्दी हुँदाखेरि उहाँले देखाउनु भएको जुन त्यो एउटा साहस र दूरदर्शिता जुन उहाँसँग थियो, अनि त्यही कुरामा कता कता सम्पर्क हुने सिलसिलामा टोकियोमा पनि यो के गर्नुपर्छ भन्ने खालको कुरा आउँदाखेरि मैले नै नेतृत्व लिएर त्यो बेलामा नेपाली अल ओभर जापानमा 350देखि 400 जना पनि थिएन। त्यो बेला मैले नेपालिज लिभिङ इन जापान भनेर चाहिँ एउटा संस्था दर्ता गरेर झन्डै झन्डै टोकियोमा 150देखि 200 जना मान्छे नेपालीहरू जम्मा भएर हामीहरू चाहिँ गिन्जाको, टोकियोको स्ट्रिट गिन्जा भएर इन्डियन एम्बेसीमा पुगेर हामीले प्रोटेस्टिङ गरेका थियौँ इन्डियाको नाकाबन्दीको विरुद्ध, हजुर ब्लकेटको विरुद्ध।
इन्डियाको विरुद्ध, ब्लकेटको विरुद्ध।
निकै त्यो बेलामा चर्चा भएको थियो, पत्र पत्रिकादेखि लिएर टिभी सबैले यो बारेमा चाहिँ चर्चाको विषय चाहिँ बनाएको थियो। त्यो बेलामा पहिलो पटक यस्तो किसिमको सङ्घ संस्था अथवा एसोसिएसन्सहरू नेपालमा पहिलो पटक बनिएको थियो र त्यो मैले नेतृत्व र मेरै एडभाइजमा त्यहाँ भएका मेरा साथीहरूले धेरै सहयोग गरेर त्यो एउटा सफलतापूर्वक र त्यो कार्य चाहिँ हामीले गरेका थियौँ।
अब मरिचमानको व्यक्तित्वको कुरा चर्चा गर्नुभयो, धेरै चर्चा हुन्छ। हामीले त 56 सालमा उहाँ चुनाव पनि लड्नुभयो क्यारे काठमाडौँबाट, नाम सुनेको, प्रत्यक्ष भेट्न पनि पाइएन। उहाँको बारेमा चर्चा सुनियो, राष्ट्रवादी व्यक्तिको बारेमा उहाँ चिरपरिचित हुनुहुन्थ्यो, उहाँको प्रधानमन्त्रीत्वको छोटो समय भए पनि लामो चर्चा चाहिँ अहिलेसम्म सुनिन्छ। कस्तो थियो मन्त्री मरिचमान सिंहको व्यक्तित्व र यहाँ इन्सपायर कसरी हुनुभयो?
अब मैले त धेरै पछि उहाँ प्रधानमन्त्री भइसकेपछि मात्रै मेरो उहाँसँगको चिन्जान, उहाँसँगको कुराकानी र सौभाग्यवश उहाँ पनि दुई चार पटक मकहाँ पाल्नु भएको छ मेरो घरमा। म पनि उहाँ कहाँ महिनाको एकपटक भए पनि यसो त्यत्रो महान व्यक्तिको कुरा सुनौँ, अलिअलि भए पनि नजिक बसौँ भन्ने खालको मन लाग्थ्यो। त्यो कुनै पदको लागि होइन, उहाँको जुन राष्ट्रियवादी सोच, जुन उहाँले आफ्नो कार्यकालमा देखाउनु भएको जुन डाइनामिजम, नेपाललाई यसरी पनि हामीहरू अगाडि बढ्न सक्छौँ, जुन त्यो बेलाको जुन अति कठिन अवस्था थियो देशको, त्यो बेलामा उहाँले नेपाललाई मात्र नभइकन संसारलाई देखाउन सक्यो कि एउटा ल्यान्डलक कन्ट्रीले पनि एउटा एक्जिस्टेन्सको लागि, सर्भाइभलको लागि गर्न सकिन्छ भनेर त्यो बेलामा हामीले सुन्नमा आएको थियौँ। हवाईजहाजबाट नि तेलहरू ल्याएर चाहिँ वितरण गरियो भन्ने पनि सुन्यो। तर उहाँ चाहिँ शालीन र साँच्चै नै देशभक्त र राष्ट्रवादी नेता चाहिँ हुनुहुन्थ्यो।
यहाँसँगको कुराकानीमा देशको चिन्ता उहाँ कसरी गर्नुहुन्थ्यो? किनभने यहाँ स्वयं पनि महिनाको एक दिन उहाँ कहाँ जाने र उहाँ 3-4 पटक यहाँको घरमा आएको भन्ने यहाँले भन्नुभयो। त्यो बेला उहाँका आशयहरू कस्ता हुन्थे, के के कुरा गर्नुहुन्थ्यो?
त्यति बेला हामी यति परिपक्वता राजनीतिमा हामीलाई आएको थिएन। राष्ट्रवादी हो, उहाँले यस्तो गर्नुभएको छ नेपालको लागि भन्ने खालको जुन उहाँप्रतिको जुन विशेष एउटा सम्मान, जुन आदर, त्यसको भावनालाई लिएर हामी अगाडि भेट्न जाने हो। र त्यो बेलाको माहौल र अहिलेको माहौलमा आकाश जमिनको फरक भइसकेको छ। त्यो बेलामा सानातिना भ्रष्टाचारको कुराहरू हामीले सुन्थ्यौँ, त्यो पनि ठुलो ठुलो स्केलमा थिएन, तर त्यो बेलामा नदी नालाहरू बेचियो भन्ने खालको कुरा त त्यो आफ्नो ठाउँमा बीपी कोइरालाको सरकारको पालामा त्यो भएको भन्ने खालको हामीले सुनेका थियौँ। तर उहाँको कुरा सुन्दाखेरि चाहिँ हाम्रो देश हाम्रो सोभरेन कन्ट्री हो, हामी आफ्नै आफ्नोपन, आफ्नो मौलिकता, आफ्नो धर्म, आफ्नो संस्कृति र आफ्नो स्रोतलाई नै अगाडि राखेर मेहनतका साथ अगाडि बढ्नुपर्छ भन्ने उहाँको जहिले पनि त्यो सोचाइ हुन्थ्यो। र उहाँ जहिले पनि हाम्रो पूर्व महाराजधिराज महेन्द्रको जहिले पनि उहाँले चर्चा गर्नुहुन्थ्यो। अनि वीरेन्द्र सरकारको उहाँको जुन एउटा व्यक्तित्वको पनि उहाँले चाहिँ जहिले पनि हामीले कुराकानी गर्नुहुन्थ्यो। त अहिले आएर जुन लेभलको जुन
त्यो हाइटको नेता तपाईँले देख्नु भएको छ अहिले?
छैन, अहिले गणेशमानजी भयो, गणेशमान बा भन्थ्यौँ हामी, गणेशमानजी बापछि हाम्रो राष्ट्रको लागि, त्यसपछि हाम्रो बीपी कोइरालाजीपछि राष्ट्रको लागि, अथवा त्यसपछि हाम्रो मरिचमान ज्यूको जस्तो त्यस्तो डाइनामिजम भएको चाहिँ मैले अहिलेसम्ममा हेर्दाखेरि चाहिँ एउटा पनि मैले प्रधानमन्त्री देखिनँ।
आज देशको अवस्था जुन अवस्थाबाट गुज्रिराखेको छ, त्यस्तो नेतृत्वको अभाव र त्यो व्यक्तित्वको खडेरी अथवा त्यो राष्ट्रिय भाव बोकेको व्यक्ति नेतृत्वमा नहुँदा हो भन्ने लाग्छ यहाँलाई?
त्यो त 100% यहाँले भनेको कुराहरू चाहिँ सही हो। मुख्यत सबभन्दा इम्पोर्टेन्ट कुरा त दृष्टिको कुराहरू हामी गर्छौँ नि। जस्तै बुद्धको उपदेशमा पनि पहिला दृष्टि नै सबभन्दा अगाडि आउँछ। हेर्नुहोस्, पहिला दृष्टि राम्रो हुनु पर्यो, भिजन राम्रो हुनु पर्यो।
अनि भिजन पनि भएन, दृष्टि पनि भएन भने उसले त केही चिज अगाडि देख्दै देख्दैन। त्यो कारणले त्यो भिजन लस्ट भन्छ नि, दृष्टिविहीन नेता, दृष्टिविहीन पार्टीले गरेको कार्यक्रमहरू र जुन उहाँको जिम्मेवारी, जनतालाई दिनुपर्ने सेवा, जनतालाई पुर्याउनु पर्ने सेवा, देशप्रतिको माया, देश विकास गर्नुपर्ने कुराहरूमा अथवा आफ्नो सोभरेन्टीको बारेमा, यो कुरामा चाहिँ मैले धेरै कम मान्छेहरू देखेँ अहिले चाहिँ। र त्यसमाथि चाहिँ एउटा अहिले भन्नु मिल्छ कि मिल्दैन, मैले एउटा धेरै अगाडि एउटा फिल्म हेरेको थिएँ। त्यो फिल्मको नाम हो डोबेलम्यान ग्याङ भन्ने। डोबेलम्यान ग्याङ भन्दाखेरि एउटा कुकुरको कथा हो त्यो फिल्ममा, त्यो हलिउडको मुभी हो। र कुकुरमा पनि सबैभन्दा डरलाग्दो कुकुरको स्वभाव, क्यारेक्टर चाहिँ डोबेलम्यान भन्ने कुकुरमा चाहिँ हुँदो रहेछ भन्ने त्यो फिल्मबाट मैले थाहा पाएँ। त्यो कस्तो इन्ट्रेस्टिङ कुरा छ भन्नुहुन्छ भने एउटा 5-7 जना एउटा ग्रुप कुकुरलाई एउटा व्यक्तिले ट्रेन गराएको हुन्छ कि एउटा सिठी पनि कस्तो हुँदो रहेछ भने हामीले सुन्ने सिठी र कुकुरले सुन्ने सिठी अर्कै हुँदो रहेछ, एउटा डाइरेक्सन्सहरू उसलाई। अनि त्यो ट्रेनिङ कसरी दियो भन्दाखेरि त्यो डोबेलम्यान ग्याङ भन्ने कुकुरलाई ब्याङ्क चोरी गर्ने, ब्याङ्क रोबरी गर्ने ट्रेनिङ दिएको रहेछ। अनि त्यो व्यक्तिले के गर्छ भने भ्यानमा कुकुरलाई त्यो ब्याङ्कको अगाडि छोड्छ उसले, आफू चाहिँ ब्याङ्कको बिल्डिङ अगाडि अर्को बिल्डिङमा गएर दूरबीन लिएर बसिराखेको हुन्छ। अनि उसले त्यहाँबाट त्यो सिठी बजाएपछि त्यो 6, 7, 8वटा कुकुर हुन्छ, एउटा सिठी बजाउन साथै त्यो 5-7 जना कुकुर चाहिँ ब्याङ्कको गेटभित्र छिर्छ। अब कुकुर आएपछि अब ओ हाई हेलो गरेर चाहिँ माया गरेर चाहिँ जनावरलाई माया गर्ने चलन त अमेरिकामा छ नि त, यहाँ पनि हामी कमै गर्छौँ तर छ पनि यहाँ। अनि सिठी बजाउँदै गइसकेपछि जब ऊ सबै प्रिपेयर हुन्छ, ऊ दूरबीनले उसले हेरिराखेको हुन्छ, अनि लास्टमा उसले अर्को सिठी बजाइसकेपछि अनि बाहिर बस्ने जुन गार्ड हुन्छ नि, त्यो गार्डको मुखमा त्यो सिटी बजाउनु साथै त्यो डोबेलम्यान ग्याङको जुन डरलाग्दो जुन मुख देखाउँछ नि, अनि उसले हातमा गएर चाहिँ जहाँ बन्दुक लिएर गार्ड बसेको हुन्छ ट्याप्पै, अनि त्यो डोबेलम्यान ग्याङ, डोबेलम्यान कुकुरले चाहिँ त्यो हातैमा उसको कुकुरको मुख परिसकेको हुन्छ। अनि त्यसपछि सबैतिर त्यो कुकुर गएर चाहिँ अनि अर्को सिटी बजाउँछ, अनि अर्को सिटी बजाउँछ, अनि क्यासियर कहाँ पुग्ने, टेलर कहाँ पुग्ने, त्यसपछि जहाँ सेफ छ त्यहाँ पुग्ने, त्यहाँ गएर कुकुरले टोके जस्तो गरिदिने। अब हेल्पलेस हुन्छ, फोन खोज्छ, फोनमै कुकुरले चाहिँ टोक्नु पुगेको हुन्छ। टोक्ने भनेर टोक्ने होइन कि ऊ आफ्नो मालिकले जस्तो इसारा गर्छ त्यसरी ऊ चाहिँ पुगेको हुन्छ। अनि फाइनली उसले चाहिँ बसेको त्यो जुन मेन उसको इन्स्ट्रक्टर हो अथवा जुन मेन मान्छे हो, उसले चाहिँ फोन गर्छ ब्याङ्कर्सलाई, पैसा दिनु भनेर फोन गर्छ। अनि त्यही त्यो कुकुरलाई पैसाको पोको पार्दै ब्यागमा राखेर कुकुरले मुख चलाउँदै बाहिरको भ्यानमा राख्दै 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 त्यसपछि पुरा त्यहाँको जति छ त्यो ठाउँमा पैसा, त्यो पैसा खाली हुन्छ। अनि त्यो मान्छे चट्ट फर्केर आएर त्यो गाडी भ्यान लिएर भाग्छ। मैले यो किन भन्न लागिरहेको छु भन्नुहुन्छ भने हाम्रो पनि कतिपय नेताहरू डोबेलम्यान ग्याङको रोल प्ले गरेका छ। को चाहिँ भारतबाट सञ्चालित भन्छ, को चाहिँ अमेरिकाबाट सञ्चालित भन्छ, को चाहिँ कोबाट सञ्चालित भन्छ। र विभिन्न देश, संस्था अथवा आइएनजिओको कुराहरू लिउँ, त्यहाँबाट सञ्चालित भए जस्तै त्यो डोबेलम्यान ग्याङकोलाई मैले चाहिँ जोडेको कारण चाहिँ हाम्रो नेताहरू पनि एक किसिमको
अनेक सिठी बज्दाखेरि उनीहरू आफ्ना आफ्ना काम बद्दो रहेछ
सिटी, हामीले नसुन्ने सिटी त्यहाँ बज्दो रहेछ। त्यही प्रक्रियाले हाम्रो देशलाई लुट्ने, हाम्रो देशलाई सिद्ध्याउने, हाम्रो देशलाई बेच्ने त्यो दशौं वर्ष अगाडिदेखि यो सिलसिला, यो प्रक्रिया चलेको हुनाले हाम्रो देशको अवस्था यस्तो नाजुक अहिले आएर भएको हो। त्यसको रिजल्ट अहिले देख्यौँ हामीले चाहिँ।
हो। 23 र 24 गतेको रिजल्ट त्यही थियो।
त्यो त एउटा एक्सट्रिम, जस्तो एउटा वाट्सएप मिडियाले जुन बन्द गरेर जुन आक्रोश,
फेसबुक बन्द, वाट्सएप बन्द।
वाट्सएप बन्द भयो, फेसबुक बन्द भयो, मिडिया बन्द भयो, त्यो त अहिले संसारमा त्यो कल्पनै गर्न नसक्ने कुराहरू हामी त्यो त गर्नै सक्दैनौँ। त्यो पनि किन गर्यो भन्ने कुराहरू पनि एउटा अचम्म, त्यो कताबाट सञ्चालित, यसो गर उसो गर, यहाँ गर त्यहाँ गर भनेर आफ्नो खुट्टा आफैले नै बन्चरोमा हाल्ने खालको कुरा चाहिँ गरे हो।
तर एउटा कुरा नि, त्यो मिडियाहरू पनि रजिस्टर हुन आऊ भनेर सरकारले महिनौदेखि भन्दा पनि सुने नसुने जस्तो गरेर एउटा सरकारले त आफ्नो काम कारबाही त अगाडि बढाउँछ नि त, उसको नियम मानेर त दर्ता त हुनु पर्यो नि। उनीहरू रजिस्टर हुन आएनन्, सरकारले आऊ भन्यो, सरकारले बन्द गरिदियो, त्यो न्युमा चाहिँ देश जल्यो, उनीहरू आउनु पर्थेन।
अब त्यो त कस्तो छ भन्नुहुन्छ भने त्यो चाहिँ अब एउटा हाम्रो देशको दुर्भाग्य भनौँ, त्यो त पहिलादेखि त्यो किसिमको नियम कानुनहरू गर्दै लैजानुपर्ने चिजमा एकै फेर गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ धेरै हेभी देखियो। यति डिपेन्डेन्ट भइसकेका छ। मैले अस्ति पनि हजुरको एउटा योभन्दा अगाडिको एउटा च्यानलमा पनि कुरा गरेको थिएँ। अब WIFE र WIFI भन्ने जुन कुरा छ, वाइफाई र वाइफ, बरु मान्छेले परिवारमा वाइफ नभए पनि हुन्छ, वाइफाई चाहिँ चाहिन्छ है भन्ने खालको त्यस्तो किसिमको हामीलाई चाहिँ बानी लागिसकेको छ। हेर्नुहोस्, बानी भन्ने कुराहरू डरलाग्दो कुरा छ। हेर्नुहोस्, इमेजिनेसन गर्नुहोस्, अहिलेका बच्चा बच्चीहरूको सम्पर्क गर्ने भन्ने कुराहरू, कम्युनिकेट गर्ने भन्ने कुराहरू चाहिँ एउटा त्यो माध्यमबाट त अरू त छँदै छैन नि। सरकारले राम्रो काम गर्दै गरेर मान्छेलाई जब अपर्च्युनिटिजहरू, विभिन्न खालका जुन जति पनि केटाहरूले पढेर जुन अनइम्प्लोइड भएर बसेका जुन हाम्रा भाइ बहिनीहरू छ, उनीहरूले त्यो जब पाएर जापान अथवा कुनै ताइवान अथवा चाहिँ विकसित अरू देशमा जस्तो काम कुरा भइराखेको भए यति इम्प्याक्ट पर्ने थिएन होला।
भन्नुको मतलब युथहरूलाई अथवा सरकारले गर्नुपर्ने काम कारबाही अथवा विधिमा सिस्टममा देश गएको भए जनताहरू सन्तुष्ट भएको अवस्थामा यो सामाजिक सञ्जाल तिमीहरूले रजिस्टर नगरेका कारण म बन्द गरिदिन्छु भनेर बन्द गरिदिएको भए यो अवस्था हुन्थेन, जनताहरूमा सन्तुष्टि भएको भए।
यो त एब्सोल्युटली मैले यही भन्न खोजेको हो। र त्यसमा अर्को कुरा के थपिन मिल्छ भने अब एउटा बानी भन्ने एउटा डरलाग्दो चिज छ हेर्नुहोस् है। जस्तो भगवान् बुद्धले, म पटक पटक सरी मैले राजनीतिको कुरामा बुद्धको कुरालाई मैले चाहिँ हजुर, अनि एउटा बुद्धले के भन्नुभएको छ भने कुनै पनि विषय, शब्द र वाक्यहरू 2200 पटक दोहोरिँदा दोहोरिरहँदा त्यो सत्यमा सुनिन्छ, सत्यमा देखिन्छ भन्ने एउटा चाहिँ भगवान् बुद्धले त्यसो भन्नुभएको छ।
अनि केही भएन, उहाँ पनि राजनीति नै गर्नुभयो भनेर अघि भनिहाल्ने भयो। त्यसो त हिटलरका सञ्चार मन्त्री गोएबल्सले पनि 100 पटक एउटा झुटले बोल्दा त्यो सत्य हुन्छ भनेर भन्नु, 2200 पटक।
भगवान् बुद्धले 2200 पटक भन्नुभएको छ, 2200 पटक भन्नुभएको छ। त्यो भने जस्तै अब त्यो यति यति झुट प्रचार भयो, यति झुट प्रचार भयो, जस्तो भ्रष्टाचार गर्ने सिलसिलामा पनि भ्रष्टाचार गरेको होइन, जस्तो विभिन्न काण्ड हुँदाखेरि पनि त्यसलाई चाहिँ पनिसमेन्ट दिने चलन पनि भएन। अब जस्तो हाम्रो ठुल्ठुलो घटनामा एउटा ललिता निवासको जग्गा प्रकरणको कुराहरू आयो, अर्को कुरो भुटानी शरणार्थी को कुराहरू आयो, गिरिबन्धु भन्ने कुराहरू त पुरानो उहाँको त्यो विशेष ओलीजीलाई त्यसमा टार्गेट गरियो, किनभने उहाँले त्यो बेलामा उहाँको टाइममा भएको कुराहरू भयो।
गिरिबन्धु
अथवा लाखौँ लाख हाम्रा युवा युवतीहरू चाहिँ देशमा गएर काम गर्ने बाध्यता आयो। एउटा एक्सोडस भन्छ नि, जस्तो यो देशमा वार हुँदाखेरि चाहिँ देशमा काम नपाएर देशबाट भागेर जाने जस्तो किसिमको त्यो स्थितिहरू एयरपोर्टमा जानुभयो भने विचलित अवस्थामा छ हेर्नुहोस्। आफूले छोराले बाउलाई छोडेर जानुपर्ने, बाउले छोरीलाई छोडेर जानुपर्ने, एक किसिमको एउटा आफ्टर वार सिनारियो टाइपको पनि कुराहरू चाहिँ भएको छ हेर्नुहोस्। त्यो भएर मनमा कसैको शान्ति छैन हगि। त्यो कारणले अब दुर्भाग्यवश के भइदियो भने हाम्रो एजुकेसन सिस्टम पनि एउटा नैतिक शिक्षा अथवा एउटा धर्ममा आधारित धेरै राम्रा गुणका कुराहरू, हिन्दू धर्मको कुरा गर्दा गीताको कुरा गरौँ, बुद्धको कुरा गर्दाखेरि बुद्धको उपदेशहरूको कुरा गरौँ, त्यस्तो एउटा सामाजिक र नैतिक धार्मिक कुराहरू पनि हाम्रो स्टुडेन्ट्स, हाम्रो बच्चाहरूलाई सिकाइदिएको भए यो अवस्था आउनु पनि थिएन होला।
तर उनीहरूको सबैभन्दा डिपेन्डेन्ट भने नि मिडिया भयो, त्यो मोबाइलै भयो। त्यही नै रोकिसकेपछि चाहिँ त एक्सट्रिममा पुग्यो उहाँहरूको लागि चाहिँ। र त्यो कारणले हामीलाई पनि त्यो महसुस पहिलादेखि नै भइरहेको उकुस मुकुस त राजनीतिको कुराहरू सुन्दाखेरि चाहिँ एउटा अचम्म लाग्थ्यो। जो मान्छेले चाहिँ अपराध गर्यो उसलाई कारवाही नहुने, जो मान्छेले अपराध गर्यो त त्यो ठुलो मान्छे बनेर चाहिँ सडकमा हिँड्ने, सदनमा हिँड्ने, पद लिएर हिँड्ने, होइन? यस्तो खालको कुरा गर्दाखेरि जब पनिसमेन्ट एन्ड रिवार्ड भन्ने हुँदैन, त्यो केही चिज पनि अगाडि बढ्दैन। हेर्नुहोस्, मैले बुझाएको कुरा यति हो।
अब यो यहाँले भन्नुभयो आन्तरिक रूपमा जस्तो भ्रष्टाचार भयो, गुन्डागर्दीले आश्रय पायो, माफियाहरूको हातमा राजनीति गयो। अब यहाँले भने जस्तो ललिता निवासदेखि भुटानी शरणार्थी, वाइट बडीदेखि अब गिरिबन्धुदेखि क्यान्टोनमेन्ट, क्यान्टोनमेन्टदेखि अहिले नेपाल ट्रस्टको जग्गाको राजा वीरेन्द्रको सम्पत्तिको समेत कुरा छ। अनि सुनकाण्ड कति भए, खानु नखानु खाए, अनि पद प्रतिष्ठा बाँड्दाखेरि आफ्ना र आफन्तलाई मात्रै बाँडे, त्यसको परिणाम भनेर यहाँले भन्नुभयो। त्यो सामाजिक सञ्जाल र मिडिया बन्द गरेको पनि त्यसैमा पर्यो र यो विस्फोट भयो, होइन? कतिपयले जोड्छन् यो आन्तरिक राजनीतिमा बाह्य राजनीतिको पनि प्रभाव छ। त्यही बेला प्रधानमन्त्री रहेका केपी ओली चीनको भ्रमणमा हुनुहुन्थ्यो, एससीओ समिटमा उहाँ सम्मेलनमा हुनुहुन्थ्यो। त्यो भ्रमणमा भारतीय प्रधानमन्त्री मोदी पनि थिए, रसियाका राष्ट्रपति पुटिन पनि थिए, उत्तर कोरियाका किम पनि थिए, सबै थिए। उहाँले सीसँग भेट गरेर लिम्पियाधुराको कुरा गर्नुभयो, आयो सञ्चार माध्यममा। चिनिया सञ्चार माध्यमले होइन भन्यो, उहाँले हो भन्नुभयो। उहाँले जीएसआईमा नेपाल सहभागी छ भनेर ग्लोबल सेक्युरिटी इनिसिएटिभ गरेन भनेर उहाँले भन्नुभयो, चिनले हो भनेर भन्यो। मोदीसँग त्यहाँ भेट भएन। मोदी एससीओको सम्मेलन सकेर फर्किसके, तर उहाँ चाहिँ जापान विरुद्धको भिक्ट्री डे, भिक्ट्री परेडमा सहभागी हुनुभयो, फर्केर आउनुभयो। जेनजीले आन्दोलन गरेको छ यहाँ, सामाजिक सञ्जाल बन्द भएपछि एक दुई दिनमा यो भने कि यो आन्तरिक राजनीतिको अघि हामीले भनेको कुराको मात्रै पटाक्षेप थियो, बाछिटा थियो, अथवा बाह्य राजनीतिको पनि यहाँ प्रभाव थियो?
अब बाहिरी राजनीति नेपालमा अहिलेको मात्रै होइन, धेरै वर्ष अगाडिदेखि, अब सायद त्यो बेला नै अमेरिकासँगको 1965 60sतिर नै हाम्रो रिलेसन्सहरू इस्ट्याब्लिस भइसकेको थियो। त्यही बेलामा रसियासँग पनि रिलेसन्सहरू इस्ट्याब्लिस भइसकेको थियो। किनभने यो संसारको सबैभन्दा ठुलो देश population wise, opportunities wise, economies wise India र चाइनै हो। र त्यो देशको बिचमा बसिराख्नु भन्ने कुराहरू अब पोजिटिभली हेर्दाखेरि सम्भावना, आर्थिक सम्भावना, विकासको सम्भावना, यहाँ हामी अहिलेको स्थितिमा बस्नुपर्ने देश चाहिँ होइन। हामी धेरै अगाडि बढिसक्नुपर्ने देश हो। अब त्यो ठाउँको बिचमा बस्नु भन्ने कुराहरू चाहिँ एउटा अत्यन्त महत्त्वपूर्ण,
यो वरदान कि अभिशाप त हामीलाई?
यो वरदानै हो। त अभिशाप हाम्रो नेताहरूले चाहिँ त्यो वातावरण सिर्जना गर्यो, त्यो वातावरण बुझ्न सकेन। मैले योभन्दा अगाडि दुई चारवटा अरू च्यानलमा पनि बोलेको थिएँ, नेपालमा चाहिँ सम्भावनै सम्भावना भएको देश चाहिँ हो। अब जस्तो एउटा सानो एउटा कार्यक्रममा मैले एउटा के भनेको थिएँ भने नेपालको पपुलेसन्स भनेको जम्मा 3 करोड, 3 करोड पपुलेसन्सलाई पनि ह्यान्डल गर्न नसक्ने, 30औं वर्षदेखि त्यही कुरा दोहोऱ्याउँदै दोहोऱ्याउँदै अहिलेसम्म पनि 30औं वर्ष नागिसक्दाखेरि पनि त्यो कुनै परिवर्तन देखिएन। र अहिलेलाई कस्तो छ भन्नुहुन्छ भने यदि नेपाली जनता अथवा नेपाली हाम्रो युवा युवतीहरूलाई विदेश पठाउने अनि त्यो रेमिटेन्सको भरले नै देश चल्छ र चलाउने भन्ने चाहिँ एउटा दृष्टिकोण नै त्यतातिर गयो।
हजुर,
देश विकास गर्ने त परै जाओस्, त्यतातिर ध्यान केन्द्रित भयो। र म जहिले पनि सत्तामा बसिरहेको छु, यो सत्ता हामीले नै कब्जा गर्ने हो, हाम्रै सत्ता हो, हामीले कसैले के गर्न सक्दैन भन्ने जुन मनस्थिति, जुन विचारले अहिलेसम्म एकपछि अर्कै त्यही व्यक्तित्वको पालो पहिलो कहिले,
कहिले कहिले देउबा, कहिले ओली, कहिले प्रचण्ड, यो घुम्ने मेचमा मादल बजाएर घुम्या जस्तो देखियो क्या।
हजुर त्यही त। त्यो भएर अब हामीले बुझेको के छ भने चाहिँ तपाईँको चाहिँ कङ्ग्रेस भनेको डेमोक्रेटिक प्लेटफर्म, डेमोक्रेटिक ब्याकग्राउन्डको पार्टी हो। माओवादी भनेको माओइजमको थ्योरीमा आएको एउटा कम्युनिजम पार्टी हो, होइन। जस्तो एमाले भनेको चाहिँ युनाइटेड मार्क्स लेनिनको थ्योरीमा आउने पार्टी हो भनेर हामी छुट्टा छुट्टै हामीले सुनिन्थ्यो, देखिन्थ्यो नि।
मार्क्सिस्ट हो,
त रियालिटीमा त कोही पनि त्यो आफ्नो प्रिन्सिपलमा अगाडि आएको र कार्य गरेको देखिएन। मिलोमतोमा सबैले खाने नै कुरा देखियो, सबैले भ्रष्टाचार गर्ने, उसले उसलाई बचाउने, उसले उसलाई बचाउने, उसले उसलाई बचाउने र पालो पालो गरिकन चाहिँ मिलेर खाउँ भन्ने खालको त्यो खालको राजनीति भएको कारणले गर्दाखेरि अब देशमा त अब के कस्तो किसिमको स्थिति त हामीले भनिराख्नु पर्दैन।
देश लुट्ने।
यहाँको स्टुडियोजमा अब सयौँजना अरू वक्ताहरू ल्याएर धेरै कुराहरू यस्तो भनिसक्यो होला, तर त्यसैकै एउटा इम्प्याक्ट चाहिँ हो र हामीले इन्टरनेसनल इम्प्याक्ट पनि बुझेनौँ र हाम्रो नेपालीहरू कति विकसित भइसकेका छ, एकाडेमिकली पनि धेरै नेपालीहरू अगाडि आइसकेका छ, इन्फर्मेसन पनि धेरै अगाडिहरू आइसकेका छ। नेपालीहरू यति लाखौँ लाख, झन्डै झन्डै अमेरिकामा 5 लाख, अस्ट्रेलियामा 4 लाख, युकेमा 3 लाख, झन्डै झन्डै 12-15 लाख त एउटा विकसित देशमा नेपालीहरू आएर बसिसकेका छ र धेरै उहाँहरूले चाहिँ विभिन्न एउटा सफलतापूर्वक आफ्नो व्यवसाय, आफ्नो व्यापार, आफ्नो काम, आफ्नो पढाइ गरेर चाहिँ नेपालीहरू धेरै विदेशमा बसिसकेका छ। हेर्नुहोस्, अब त्यो नेपालीहरूलाई त हामीले छक्काएर लुकाएर गर्न त हामी सक्दैनौँ नि। त्यति मात्र नभइकन अहिले साना साना बच्चाको हातमा पनि मोबाइल भएको हुनाले त्यो मोबाइलको कारणले सबैले सबै कुरा थाहा भइसकेका हुन्छ। त्यो भएर हाम्रो नेताहरूले चाहिँ रियलाइज गरेन रियालिटी, त्यो रियालिटी रियलाइज नगरेको कारणले गर्दाखेरि चाहिँ जहिले पनि हामी नै बसिराख्छौँ पावरमा र हामीभन्दा बाहिर जानु हुँदैन, जान नदिने भन्ने हिसाबले बाँडीचुँडी मिलेर खाए। त्यो भएर कसैको सिद्धान्तमा नगइकन देशलाई माया नगर्ने, राष्ट्रवादी सोचभन्दा बाहिर जाने र अघि मैले डोबलम्यान ग्याङको जुन कुरा गरेँ, कतैबाट सञ्चालित, बाहिरबाट सञ्चालन मेसेज अथवा बाहिरबाट सञ्चालित हिसाबले चाहिँ सबैले काम गरेको हुनाले यो अवस्थामा पुग्यो। अब यसमा दुई चारवटा व्यक्तित्वको मैले देखेको अनुसार म गलत पनि हुन सक्छु, मेरो यो व्यक्तिगत ओपिनियन हो। अब अहिले यो 10 वर्षको बिचमा जस्तो माधव कुमार नेपालजी प्रधानमन्त्री हुँदाखेरि त्यो बेलामा के चिजको बढी एक्टिभिटिजहरू थियो भन्दाखेरि एनजिओ आइएनजिओहरूको बडा त्यो बेलामा चाहिँ इस्टाब्लिस गर्ने, एनजिओ आइएनजिओको मार्फतबाट विभिन्न देशको विकासको कुरा गर्ने भनेर गाउँ गाउँमा छिर्ने, गाउँ गाउँमा जाने। त्यो बेलामा एनजिओ आइएनजिओ यति ओभरवेलमली भनौँ न सञ्चालन भइराखेको थियो। त्यो माधव कुमार नेपालजीको ताकामा त्यो धेरै देखियो। त्यसपछि आएर चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुनुभयो। उहाँको टाइममा मैले के देखेँ भने, मेरो व्यक्तिगत है फेरि, यति चर्चहरू बन्यो, सयौँ हजारौँवटा चर्चहरू चाहिँ खुल्ला रूपमा चर्चहरू आइपुगे। अब यो धर्म परिवर्तनको कुरा हो कि अथवा त्यो नयाँ संविधानले त्यसलाई के भन्ने, अब धर्मनिरपेक्ष भनिसकेपछि चाहिँ त एउटा धर्मलाई मात्र प्राथमिकता दिएर अगाडि जानु त हुँदैन। केही न केही एउटा चाहिँ एउटा लिमिटेसन्स, एउटा डिमार्केसन्स भन्ने त चेक एन्ड ब्यालेन्स भन्ने पनि हुनुपर्थ्यो। त्यो बेलामा यति चर्चहरू आयो कि हाम्रै घरका वरिपरितिर पनि एउटा घर घर एउटा चाहिँ बाल लिएर चाहिँ चर्चहरू थुप्रो आयो। मैले अलिकति व्यापक रूपमा देखेका कुराहरूमा त मैले भन्नु खोजेँ मैले चाहिँ। अब जस्तो अब ओलीजीको टाइममा के भइदियो भने उहाँ स्मार्ट, उहाँ चाहिँ धेरै क्लेभर नेता चाहिँ हो हगि, क्यापासिटी पनि होला, तर उहाँको आसेपासे दायाँ बायाँ जो मान्छे उहाँहरूको सम्पर्कमा हुनुहुन्थ्यो अथवा उहाँहरूले नियुक्ति गरेको जुन व्यक्तित्व हुनुहुन्थ्यो, कता कता विभिन्न किसिमका माफियाहरूसँगको, हामीले माफिया भन्छौँ नि, माफियाहरूसँगको सङ्गठित व्यक्तिहरूसँगको वरपर चाहिँ त्यो देखियो। मैले भन्न खोजेको एक एकवटा चाहिँ प्रधानमन्त्रीको टाइममा भएको घटनाको कुराहरू मैले भन्न खोजेको।
अब शेरबहादुर,
अब शेरबहादुरजीको टाइममा, म शेरबहादुर दाइ नै भनेर भन्छु उहाँलाई होइन, उहाँको टाइममा जस्तै यो भुटानी शरणार्थीको कुराहरू व्यापक भयो। अनि अरू भित्रभित्रको कुराहरू जस्तै एमसिसीको जुन कुराहरू आयो त्यो बेलामा एमसिसीहरू पास गरियो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सबैले एक एकवटा सेक्टरमा जिम्मा लिएर आएको देखियो हगि। अनि अर्को कुरो हाम्रो के अरे झलनाथ खनालजी चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँले बुद्ध धर्म अथवा लुम्बिनी र पर्यटन व्यवसायमा उहाँले निकै दखल राखेर चाहिँ कामहरू गरेको देखियो। त्यो कारणले गर्दाखेरि यो चारवटा प्रधानमन्त्रीको एक्टिभिटिजहरू हेर्दाखेरि चाहिँ कुनै पनि एक्टिभिटिजहरूमा राष्ट्रप्रेम, देशप्रेम र विकासको कुराहरू चाहिँ गर्नुको साटो यो मैले भर्खरै भनेको चारवटा कुराहरूमा चाहिँ उहाँहरू अल्झिएको देखियो। मेरो यो व्यक्तिगत एउटा चाहिँ ओपिनियन भनिरहेको छु यहाँलाई।
यो पनि एउटा फ्याक्टर हुनसक्छ आन्दोलन।
हुनसक्छ यो, किन अहिलेको यो कुनै पनि चिज अहिले गर्दैमा तुरन्तै यसको रियाक्सन आउने होइन।
अनि भू-राजनीति जसलाई हामी जियो पोलिटिक्स भन्छौँ, त्यसको प्रभाव कति रह्यो? जस्तो एमसिसीको यहाँले चर्चा गर्नुभयो, एकातिर चिनको बिआरआईको कुरा छ, इन्डियासँग लिम्पियाधुरा र लिपुलेक, हाम्रो लिम्पियाधुरामा इन्डिया र चिनले द्विपक्षीय रूपमा त्यहाँबाट व्यापारिक नाका खोलेको कुरा छ, त्यो केपी ओलीले चिनमा उठाउनु भयो भन्ने कुरा छ। अर्कोतिर अमेरिका र चिनको आफ्ना आफ्ना इन्ट्रेस्ट छन् नेपालमा, अमेरिका नेपालबाट तिब्बत प्रवेश गर्न चाहन्छ, चिनले आफ्नो सेक्युरिटीको विषयलाई लिएर नेपाललाई महत्त्व ठान्छ। यो मारमा चाहिँ नेपाल कति परेको छ?
अब यो लिम्पियाधुराको केस चाहिँ महेन्द्र सरकारको टाइमदेखि नै, त्यो बेलादेखि नै अलिकति क्ल्यारिटीमा त्यो स्थिति थिएन। त डेफिनेटली हाम्रै हो त्यति बेलादेखि नै अब सुनिन्थ्यो महेन्द्र सरकारको टाइममा त, अब त्योभन्दा अगाडिको टाइममा त क्याबिनेटमै भारतीयबाट मान्छे आएर बस्ने अथवा त्यो लेभलको कुराहरू पनि थियो।
त्यो अलि धुमिल धुमिल त्यति बेला देखिन्थ्यो।
महेन्द्र सरकारले बिस्तारै बिस्तारै त्यसलाई हटाउँदै लगेर चाहिँ हाम्रो नेपालको आइडेन्टिटी उहाँले क्ल्यारिटीमा अगाडि ल्याउनु भयो। जस्तो सगरमाथाको कुरा लिँदाखेरि पनि चिनियासँग चाहिँ नेगोसिएसन्स गरेर कमसेकम एभरेस्टलाई उहाँले बचाउनु भयो होइन। त्यो लिम्पियाधुराको बारे त मैले धेरै जानकारी त मलाई छैन, तर त्यो स्ट्राटेजिक पोइन्ट भन्ने कुराहरू सबैलाई थाहा छँदैछ। अब बाँकी रह्यो अब अमेरिकन र चाइना र इन्डियाकै पोलिटिक्स हो नेपालमा अहिले हेर्नुपर्दा, अरू देशको त्यति धेरै देखिएन। अब उहाँहरूको फोकस चाहिँ कहाँ देखियो भने यो जुन चिकेन नेक भन्ने एउटा ठाउँ छ,
भुटान,
आसाम, त्यसपछि भुटानको तल, अनि हाम्रो यो पूर्वतिर, र यो एरियामा चाहिँ भयङ्करै ठुलो राजनीति, ठुलो परिवर्तन हुने सम्भावना मैले देखाएको छु।
बङ्गलादेश अहिले
अहिले भइ पनि राखेको छ, भोलि पनि योभन्दा पनि अझ डरलाग्दो, एउटा डरलाग्दो परिवर्तनको मैले केही एउटा सङ्केत मैले फिल गरेको छु।
त्यसकै कारण पनि जस्तो
जस्तो अब भन्दाखेरि एमसिसीको कुरा चाहिँ हामीले टिबेट फ्री टिबेटको कुराहरू, टिबेटको आन्दोलनको कुराहरूमा जोडिन्छ। त्यो त पहिलादेखि नै खम्पाको टाइमदेखि नै यो कुराहरू आइ नै राखेका कुराहरू हो। यो त आफ्नो ठाउँमा छँदैछ। मैले अहिले ठुलो परिवर्तन देख्न लागेको चाहिँ अब नम्बर वान इन्डिया जुन किसिमले एउटा इकोनोमिक पावर अथवा पोलिटिकल इकोनोमिक पावर भयो भने पोलिटिकल पावर अभियसली अटोमेटिकली नै भइहाल्छ। हेर्नुहोस्, जहाँ धन छ त्यहाँ बल गइहाल्छ होइन। त्यो कारणले जुन हाम्रो नरेन्द्र मोदीजीले जुन 12 वर्षमा इन्डियालाई जुन मुहार फेर्यो, जुन परिवर्तन गर्यो, ट्रान्सफर्मेसनै हो नि, यो ठुलो ट्रान्सफर्मेसन हो। त्यसले गर्दाखेरि चाहिँ एकातिर योभन्दा अगाडि चाइनाले एउटा इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक ट्रान्सफर्मेसन्सहरू अब इकोनोमिक हबै भइसकेको थियो। Number 2, number 2, number 3, number 2, number 3मा जहिले पनि चाइना त अहिले पनि आइ नै राखेको छ। अब आएर चाहिँ जब मोदीजीले इन्डियालाई अब 5 ट्रिलियनको इकोनोमी बनाउने भन्नेतिर उहाँ दिशामा जुन एउटा अर्गनाइज प्लान हिसाबले उहाँ जुन अगाडि बढ्नुभयो नि, करिब करिब उहाँ सक्सेस पनि हुनुभयो। अब अमेरिकालाई इन्डिया पनि एउटा ठुलो एउटा चाहिँ च्यालेन्जको रूपमा आयो। त्यो भएर जब डोनाल्ड ट्रम्प राष्ट्रपति यो सेकेन्ड टर्म हुन साथै विदिन 2-3 महिनामा यति परिवर्तन भयो, कि अब जियो पोलिटिक्स चाहिँ इन्टरनेसनल पोलिटिक्स भनौँ, जियो पोलिटिक्स भनौँ, यसमा पनि ठुलो परिवर्तन भएको यहाँले चाहिँ अनुभव गर्नुभयो होला। त्यसको सर्वप्रथम त बङ्गलादेशको जुन ट्रान्सफर्मेसन युनुस सरकार ल्याएर जुन अहिले एक्जिस्टिङ सरकार जुन युनुसले चलाइरहेको छ, त्यो पनि कता कता मैले अघि जुन भन्न खोजेको त्यो ठुलो परिवर्तन हुँदैछ है भन्ने खालको त्यो एउटा ठुलो सङ्केत हो। त्योभन्दा अगाडि श्रीलङ्कामा भयो, त्यसपछि गएर चाहिँ बङ्गलादेशमा भयो। अब त्यसको झन्डै झन्डै 6 महिनाको बिचमै नेपालमा एउटा जेनजी मार्फत अथवा जेनजीको बेलाको आन्दोलनलाई एउटा त्यो माहौलमा ठ्याक्कै कता कता त्यो कनेक्टिभिटी हो कि भन्ने खालको सम्भावना।
भनेपछि वेस्टर्नको कुनै न कुनै पेट्रोलिङ देखिन्छ यहाँ, होइन?
अनि त्यो कारण अब भन्नुपर्दाखेरि अहिले सबैभन्दा सेन्सिटिभ एरिया भनेको चाहिँ एउटा फिलिपिनको वरिपरिको जुन आइल्यान्ड छ, संसारमा सब South China Sea, संसारमा सबैभन्दा बढी ग्यास डिपोजिट भएको ठाउँ भने त्यो हो।
South China Sea,
3 ट्रिलियन भन्दा बढी मात्रामा त्यहाँ ग्यास डिपोजिट छ है। त्यो भएको हुनाले चाइना र जापानदेखि लिएर अमेरिका सबैको आँखा त्यसमा गएको छ। र अर्को चाहिँ यता बङ्गलादेश अनि अब यो इन्डिया
Saint Martin टापु
टापु, त्यसपछि गएर चाहिँ यो स्पार्टली आइल्यान्ड भन्छ त्यसलाई, स्पार्टली टापु भन्छ। अनि त्यो ताइवान, भियतनाम, फिलिपिन त्यही एरियाको बिचको त्यो ठाउँ हो। त्यो चाइनाले पनि त्यो ठाउँमा धेरै आफ्नो भूमि हो भन्ने खालको कुराहरू त्यसलाई क्लेम गरेर चाहिँ विभिन्न त्यहाँ इस्युहरू डेभलप भइरहेको छ। त्यतातिर हाम्रो लागि धेरै टाढाको कुरा भयो। त अहिले नजिकको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो पूर्व भागमा जस्तो दार्जिलिङ भयो, सिक्किम भयो, भुटान भयो, होइन, इन्डियाको चाहिँ आसाम भयो, मेघालय भयो, त्यो एरियामा कता कता ठुलो परिवर्तन हुने मैले सङ्केत देखाएको छु। र त्यसको ब्याकअपमा बङ्गलादेशलाई अगाडि सारेर चाहिँ एउटा बेस बन्यो। त्यसपछि अहिले चिकिन्नेको कुराहरू असाध्यै क्रिटिकल रूपमा आइरहेको छ। इन्डियाले सबैभन्दा ठुलो अप्ठ्याराहरू त्यहाँ परेको छ हेर्नुहोस्। अनि त्यही सिलसिलामा कता कता हाम्रो पूर्वी भाग इलामदेखि लिएर चाहिँ जो पूर्वतिर पनि त्यो अलिक डरलाग्दो स्थिति मैले देखिरहेको छु हेर्नुहोस् है। त्यो भएर अब त्यहाँ रोहिङ्ग्याको कुराहरूदेखि लिएर त पहिलेदेखि नै चलेर आएकै हो। त्यो भागमा सबैभन्दा बढी राजनीति भइरहेको छ र त्यसैकै एउटा अनदर पार्ट त्यो प्रोसेसको रूपमा अहिले हाम्रो यो कता कता हाम्रो अहिलेको जुन जियो पोलिटिक्स परिवर्तन जुन भइरहेको छ नि, त्यसैकै एउटा सिलसिला हो कि भन्ने खालको पार्ट हो कि भन्ने।
परिवर्तन। अघि हामीले सुरुमा भनेको आन्तरिकमा चाहिँ त्यो बाह्य आएर मिसियो, होइन?
हजुर हो।
अनि त्यसपछि बनेको यो सरकार जेनजीको सरकार हो। अहिले जेनजीको लास, जेनजीको रगतको आहालमा टेकेर बनेको सुशीला कार्की नेतृत्वको सरकार जेनजीको सरकार जस्तो लाग्छ यहाँलाई? उहाँले जेनजीको प्रतिनिधित्व गर्न सक्नुहुन्छ? जेनजीको माग के थियो? उहाँले एउटा माग पुरा गर्न सक्नु भएको छैन अहिले आज पर्यन्त पनि। बरु खड्ग ओली प्रधानमन्त्री हुँदै एउटा माग पुरा भएको थियो, सामाजिक सञ्जाल बन्द गरेको, 19 जना मरेपछि उनले खुला गरिसकेका थिए। त्यस यता उहाँले एउटा माग पुरा गर्नुभएको छैन। यही संविधान अन्तर्गत उहाँ आउनु भएको छ। यो संविधानले गैर सांसदलाई प्रधानमन्त्रीको परिकल्पना गरेका छैन। भूतपूर्व प्रधान न्यायाधीशलाई राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष बाहेक माथि परिकल्पना गरेका छैन। उहाँ आफू प्रधानमन्त्री हुनुहुन्छ, एकजना न्यायाधीश मन्त्री हुनुहुन्छ, पूर्व न्यायाधीश। म संविधानको दायाँ बायाँ गरेर देश चलाउनै सक्दैन भन्नुहुन्छ। आर्मी परिचालन गरेर भए पनि 5 चरण लाएर म चुनाव गर्छु भन्नुहुन्छ। दलहरू चुनावको लागि तयार छैनन्। मैले अघि भने त्यसका पराकम्पन सिमरामा देखियो, हिजो विराटनगरमा महेश बस्नेतमाथि देखियो, खड्ग ओली हरेक दिन त्यस्तै बोलिरहेछन्, उनी एमाले चुनावमा भाग लिँदैन भनिरहेछन्। यो जेनजीको सरकार हो कि होइन र यो सरकारले चुनाव गर्न सक्छ कि सक्दैन? एमाले जस्तो एउटा जिम्मेवार पार्टी बाहिर बसेर कराइरहँदा चुनाव हुने सम्भावना छ कि छैन?
अब यसमा धेरै अप्ठ्यारो स्थिति चाहिँ नेपालको चाहिँ अहिले छ हगि।
हजुर हजुर,
अब जब यो जुन आन्दोलन 23-24 गतेको जुन कुराहरू आउँछ, त्योभन्दा अगाडिदेखि नै हाम्रो दुर्गा प्रसाईजी निकै परिवर्तनको लागि लागिराख्नु भएको छ हगि।
हो हो,
म उहाँलाई एउटा व्यक्तिगत हिसाबले उहाँ बहादुर मान्छे भन्ने म यसरी उहाँलाई हेर्छु। उहाँको कारणले नै एक किसिमको एउटा चाहिँ माहौल ताप्दै आएको चाहिँ हो हेर्नुहोस् है। अब उहाँलाई पनि जेलमा बिचमा राखियो, तर फेरि पनि राखियो।
फेरि पनि राखियो र फेरि पनि छुट्नुभयो हिजो।
अब त्यो बारेमा अलि कुरा गर्नु पर्दाखेरि चाहिँ अब जब यो आन्दोलन अथवा यो भइसकेपछि हामी जेनजीको नाम दिन्छौँ, हामी पनि जेनजीको आफ्नो एउटा चाहिँ पक्ष छ भने यहाँ र हाम्रो पनि अर्कै पक्षको कुराहरू छ नि त। किन यो देश यो अवस्थामा अहिलेसम्म बसिरहेको छ, किन यसलाई एउटा निकास दिन सकिरहेका छैन? यत्रो ठुल्ठुलो भ्रष्टाचार हुँदाखेरि पनि कुनै कारवाही नै हुँदैन, त्यसलाई दबाइने, त्यसलाई बिर्सिदिने अथवा त्यो नगर्ने विभिन्न खालको कुराहरू चाहिँ यस्तो पनि हुन्छ र रुल अफ ल भने यही हो र भन्ने खालको कुराहरू हामी सोच्छौँ नि। जस्तै हामीले चाहिँ डेमोक्रेसीमा रुल अफ ल, एकाउन्टेबिलिटी भन्ने खालको जुन कुराहरू हामीले बुझेका छौँ, त्यो त कसैले जिम्मेवारी लिएको देखिएन। किनभने सबै दूषित र भ्रष्टाचारीमा सबै संलग्न भएको हुनाले र लहरो तान्दा पहरो आउँछ भने जस्तै एकजनाले समात्यो भने सबै मुछिने भयो। त्यो वाइट बडीको कुरा लिउँ, हाम्रो ललिता निवासको कुरा लिउँ, त्यसपछि गएर चाहिँ हाम्रो यो भुटानी शरणार्थीको कुरा लिउँ अथवा अन्य कुराहरू चाहिँ, किनभने हामीले आँखाले नदेखेको नबुझेको त कति छ कति छ। जस्तै ओली सरकारको टाइममा कति पैसा वर्ल्ड ब्याङ्कबाट हामीले लियौँ लोन, कसैले हिसाब किताब गरेको छ र त्यो लिएको डेभलपमेन्टको लागि लोन लियो भन्ने खालको सुनियो। त्यो लगानी, त्यो प्रोजेक्ट्सहरूमा लगानी गरेको कुराहरूको एउटा चेक एन्ड ब्यालेन्स अडिटिङ कसले गरेको छ, कति लियो कति दियो, कहाँ गयो, कसो गर्यो। यही सिलसिलामा जस्तो पोखराको एयरपोर्टको कुराहरू गरौँ, म एभिएसन र टुरिज्म ब्याकग्राउन्डको म व्यक्तित्व भएको हुनाले चाहिँ संसारमा नभएको भाउ, संसारमा नचलेको प्राइसमा एयरपोर्ट बनाएको छ हेर्नुहोस्। है, पोखराको एयरपोर्ट बनाए के बनाएको छ, मैले पहिला पनि धेरै अरू अरू च्यानलमा पनि कुरा गरेको छु। त्यहाँ त्यत्रो लगानी भयो। त्यस्तै गरिकन भैरवा एयरपोर्ट लुम्बिनीमा लगानी, लुम्बिनी एयरपोर्टमा लगानी भयो, होइन?
अनुत्पादक, न त्यहाँबाट केही उत्पादन भयो
कुनै चेक एन्ड ब्यालेन्स भएको छ है त्यसमा
छैन। आज पनि तपाईँ र मेरो टाउकोबाट ब्याज तिर्ने अवस्था छ त्यहाँ।
हगि। अब त्यति मात्र नभइकन अब त्यसमा अरू अरू प्रोजेक्टका हामीले आँखामा नदेख्ने कुराहरू अर्बौँ खर्बौँ पैसाहरू चाहिँ लगानी भएको छ विकासको नाममा भनेर चाहिँ त्यो सबै वर्ल्ड ब्याङ्कबाट आएको पैसा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी चेलीबेटीहरूले चाहिँ खुन पसिनाले कमाएको पैसा, रेमिटेन्सबाट आएको पैसाको एक किसिमको दुरुपयोग भएको जस्तो मलाई लागिरहेछ है। अब कति
अब यो प्रश्न एमालेको नेतालाई त्यही तपाईँ बसेका ठाउँमा ल्याएर सोध्ने हो भने उहाँले के भन्नुहुन्छ भने उहाँले भन्नुहुन्छ धरहरा बनाउने केपी ओली, रानी पोखरी बनाउने केपी ओली, सुरुङ मार्ग बनाउने केपी ओली, दैलेखमा पेट्रोल अनमेन्सन गर्ने केपी ओली, त्यो किर्तिपुरको क्रिकेट रङ्गशालामा फ्लोट लाइट हालेर आज त्यो रङ्गशाला बनाउने केपी ओली, सारा यी हाइवेहरू यत्रो 8-10 लेनको बनाउने केपी ओली, गर्या छ त केपी ओलीले, अनि सबैले लखेटिरहेछ भनेर उहाँहरू भन्नुहुन्छ।
अब यसमा अब त्यो उहाँहरूको आफ्नो आफ्नो आफूलाई जस्टिफाई गर्ने काम देखाउने कुराहरू हुनसक्छ होइन। त्यो त सबै देशबाट विदेशबाट लोन लिएर उधार लिएर घर बनाए जस्तो हो हेर्नुहोस् है। अब त्यो कति उपयोग भयो भएन, अब डेफिनेटली कुनै कुराहरू चाहिँ उपयोग भए पनि होला। अब अहिले जुन रङ्गशाला क्रिकेटको बनाएको थियो त्यो त राम्रै कुरा हो भन्छु हेर्नुहोस् है। टनेल बन्यो त्यो पनि जापानिजले चाहिँ एउटा जाइका र जापानिज गभर्मेन्टले ग्रान्ट दिएको कुराहरू जस्तो मलाई लाग्छ होइन। अब त्यो त उहाँहरूको दायित्व पनि हो नि, उहाँको जिम्मेवारी पनि हो नि, उहाँले गर्नुपर्ने कामहरू पनि हो नि। उहाँले व्यक्तिगत कतैबाट चाहिँ देशैबाट चाहिँ एउटा देशको स्रोत, देशले कमाइ गरेर, देशले विकास गरेर अथवा आर्थिक विकास गरेर गरेको पैसाबाट बनाएको चिज त होइन नि। त्यो सबै लोन लिने बनाउने, लोन लिने बनाउने, आफ्नै काम कुरा देखाउनुको लागि। अब त्यो बारेमा त धेरै भन्नुपर्ने बाँकी त छँदैछ होइन। मैले अघि अलिकति त्यो बारेमा अब सबै मिलिजुली खाउँ है भन्ने खालको त्यो मनस्थितिमा धेरै कामहरू गरेको देखियो। एउटा कसैले कसैलाई एउटा हुन्छ नि, तपाईँको एउटा बिच्छी, एउटा भ्यागुतो, एउटा सर्प र एउटा त न्याउरी मोसो भयो भने चारै एउटा चल्दैन अरे कि। अनि किनभने सबैले सबैलाई खानु मिल्ने
एउटाले एउटा खाने, एउटाले एउटा खाने।
त्यस्तो खालको चाहिँ देखियो नि त। त्यो भएर त्यो किसिमको राजनीति सरकार हुन्जेलसम्म त केही हुनेवाला थिएन। र अहिले एउटा धन्यवादको रूपमा यत्र 70-80 जना हाम्रा केटाहरू, जेनजीका भाइ बहिनीहरू बिते।
अनि अहिले आएको सरकार
त्यो बेलामा घटनामा धेरै मर्यो। तर त्यो किसिमको सरकारलाई हटेर गएको हिसाबले चाहिँ ठुलो एउटा उपलब्धिको रूपमा हामीले लिनुपर्छ।
भनेको ओली सरकार हट्नु मात्रै उपलब्धि भयो होइन त,
ओली सरकार सँगैसँगै अरू अरूको सम्भावना पनि त घटेर गयो नि, होइन?
त्यति मात्रै भयो
अब किन अब जुन पुरानो दलहरूले, पुरानो नेताहरूले अब पहिलाको जस्तो फेरि हामी प्रधानमन्त्री बनेर राम्रो काम गर्छौँ भनेर जति उहाँहरूले भाषण गरे पनि, हल्ला गरे पनि अब हुनेवाला छैन। जनता त्यति बेवकुफ छैन। अब जनताले पुरानो नेताहरूले अब छान्दैन, चुन्दैन, हुँदैन हेर्नुहोस् है। तर उहाँहरूले अब पार्टी छोडेर विभिन्न मान्छे विभिन्न अरू नयाँ पार्टीमा गए पनि मान्छे त उही हो। किन काम गर्ने त मान्छेले हो नि, पार्टीले गर्ने त होइन नि। पार्टी पनि मान्छेले चलाउने हो, पार्टीले मान्छे चलाउने होइन, मान्छेले पार्टी चलाउने हो। त्यो भएर मान्छे त्यही फेस, त्यही व्यवहार, त्यही व्यक्ति, नयाँ पुरानो अथवा जुनै पार्टी खोले पनि मान्छेको अनुहार, मान्छेको ब्याकग्राउन्ड त त्यही त हो
होइन। तपाईँले भनेको उनीहरू विस्थापित भए ल मानौ, अब फेरि उनीहरू मुख देखाएर आउन धेरै गाह्रै होला होइन, तर नेपालीले त बिर्सिन्छन् क्या चाँडै फेरि।
करिब करिब। अब त्यति सजिलो छैन भन्नु खोजेँ। अब त्यो चाहिँ हाम्रो नेपाली जनताको आफैमा पनि एउटा कमजोरी हुनसक्छ। अब जब जेनजीको परिवर्तनपछि को प्रधानमन्त्री बन्ने भन्ने खालको कुराहरू दुई चार दिन हाम्रो अहिलेका राष्ट्रपतिदेखि लिएर आर्मीको संरक्षणमा बस्यो होइन। त्यस्तै गरिकन चाहिँ को प्रधानमन्त्री हुने सिलसिलामा विभिन्न मान्छेहरूको नाउँ आउने बेलामा हाम्रो बालेनजीको पनि नाम आएको थियो। मलाई खुसी नै लागेको थियो जुन किसिमले उहाँले चाहिँ काठमाडौँलाई एउटा अँध्यारो काठमाडौँलाई उज्यालो बनायो, एउटा धुलै धुलोको बाटोलाई उहाँले पिच बनाएर चाहिँ धुलोमुक्त गर्नुभयो। हेर्दै जाँदाखेरि चाहिँ एउटा सरकार चलाउने प्रधानमन्त्रीको नेतृत्वभन्दा त्यो डेफिनेटली बालेनजीले चाहिँ राम्रो काम गर्नुभएको छ हेर्नुहोस्।
तर अहिले यो आन्दोलनमा सबै जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, यो आन्दोलनबाट वितण्डा गर्ने, पर्दा पछाडि बसेर उहाँ नै यो भनेर आरोप खेपिरहनु भएको छ।
त्यो त कसैले कसैले आरोप गर्दैमा त्यही उहाँ नै हो उही हो भन्नु मिल्दैन हेर्नुहोस्, कुनै त्यो प्रुफ छैन, त्यो एक किसिमको हल्ला हो। तर मान्छेले काम गर्दै जाँदाखेरि राम्रो काम नराम्रो काम दुवैतिर हुन्छ। त्यो मैले उहाँको साइड लिएर कुरा गरे होइन, उहाँको पक्ष लिएर मैले कुरा गरे होइन। उहाँ एउटा इन्डिपेन्डेन्ट नेतृत्वबाट चाहिँ मेयर भएर आउँदाखेरि पनि त उहाँले राम्रै काम गर्नुभयो जस्तो मलाई लाग्छ हेर्नुहोस् है। अब काम गर्दै जाने सिलसिलामा पनि दुई चारवटा कुनै कुनै कुराहरू गल्ती होला उहाँले गर्यो अथवा उहाँको टिमले गर्यो अथवा त्यो गर्नु नहुने कामहरू कता कता चाहिँ भइहालिन्छ, मिस्टेक त हुन्छ नि। तर ओभरअल हेर्दाखेरि चाहिँ उहाँले राम्रै काम गरेको देखियो। मैले यो सन्दर्भमा किन भन्नु खोजेको छु हुनुहुन्छ नि, त्यो बेलामा तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने सिलसिलामा पनि उहाँ प्रधानमन्त्री बन्नु भएन है। त्यो एक किसिमको एउटा ठुलो एउटा चाहिँ उहाँले अवसर पनि गुमाउनु भयो। एक किसिमको
उदारता पनि देखाउनु भयो,
अझ उदारता पनि देखाउनु भयो है। र अर्को कुरो, जब सुशीला कार्कीजीको नाम आउँदा मलाई निकै खुसी लागेको थियो कि नेपालमा, नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्रीको रूपमा आयो। त्यो त बडा ठुलो कुरो हो हेर्नुहोस्। इन्डियामा आइसकेको थियो, श्रीलङ्कामा आइसकेको थियो, बङ्गलादेशमा आइसकेको थियो, पाकिस्तानमा आइसकेको थियो, नेपालमा एउटा बाँकी थियो। त्यो कारणले नेपालको लागि त्यो परिवर्तन ऐतिहासिक परिवर्तन हो। हामीले टिभी मार्फत देख्दाखेरि चाहिँ सुदन गुरुङ भाइले चाहिँ गएर खुट्टै ढोग्नुभयो, आफ्नो माता सम्झेर गर्नुभयो, ल माता यो देशलाई बचाइदिनुहोस् भनेर गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर जुन त्यो जेनजीहरूको जुन आकाङ्क्षा, जुन इच्छा, जुन उहाँबाट चाहिँ आशा गरेको जुन कार्य हो, बमोजिम काम केही पनि भएन होइन।
उहाँले गर्न सक्नु भएन, ओलीलाई समाउन सक्नु भएन, रमेश लेखक समाउन सक्नु भएन,
उहाँले जुन उहाँलाई जुन हामीले सोचेको पनि, यहाँले सोच्या पनि, जेनजी भाइहरूको जुन त्यो इच्छा पनि त्यो हुँदै भएन। मैले देखेन हेर्नुहोस् है। अब आएर चाहिँ हरेक स्टेटमा के छ नि, मैले चाहिँ चुनाव चुनाव चुनावको मात्रै कुराहरू अगाडि आइरहेका छ। हाम्रो जेनजी भाइ बहिनीहरू त त्यो चुनाव गर्नुको लागि उनीहरू त्यो बलिदान र त्यो दिएको त होइन नि।
मरेको चुनाव गर्न मरेको होइन नि।
नेपालमा ठुलो परिवर्तन हुनुपर्छ भन्ने खालले गरे हो। त्यो बेलामा सायद उहाँहरूलाई संविधान विघटन हुनुपर्छ अथवा टोटली नयाँ मान्छे आएर चाहिँ बस्नुपर्छ, नयाँ मान्छेको चयन हुनुपर्छ भन्दाखेरि चाहिँ यो यस्तो किसिमको कम्प्लेक्स संविधान छ भने कसरी हाम्रो सुशीला कार्कीजी चाहिँ प्रधानमन्त्री हुनुभयो, कुन संविधानमा त्यो लेखा छ त्यो पनि थाहा छैन। संविधान छैन भनौँ भने
उहाँ संविधान पालना गर्छु भनिरहनु भएको छ।
राष्ट्रपति छँदैछ, त्यो कुन कानुनमा राष्ट्रपतिले फेरि उहाँलाई नियुक्ति गरियो? यो यस्तो किसिमको कम्प्लेक्स को एउटा पोलिटिक्स भइरहेको छ।
उहाँले काम किन गर्न सक्नु भएन? जस्तो रमेश लेखक, केपी ओली, शेरबहादुर देउवाको घरमा पैसा जलेको, प्रचण्डको घरमा पैसा जलेको, उहाँले केही अनुसन्धान गर्नुपर्ने थिएन, झ्यापै हतगडी लाउन सक्ने अवस्था
अब त्यो चाहिँ एउटा बडा अनौठोको कुरो भयो। अब त्यो यस्तो एउटा आँखाको अगाडि भइरहेका कुरालाई पनि प्रष्ट छ त होइन, प्रमाण छ, प्रष्ट छ होइन।
प्रष्ट छ नि, प्रमाण छ।
कारवाही चाहिँ सिडिओलाई अलिकति कारवाही गरेर देखियो, अब गृहमन्त्री त कता कता लापता हुनुभयो होइन। त्यही हिसाबले कति दिनसम्म त हाम्रो ओलीजी पनि त लुकेर बस्नुभयो है।
तर अहिले त प्रधानमन्त्रीले बन्दुक बोकेर हिँड्दैन, प्रधानमन्त्रीले दिए आदेश होइन, गृहमन्त्रीले मैले दिए आदेश होइन, म जिम्मा लिँदैन भन्छ, प्रधानमन्त्री केपी ओली त्यो बेलाका जिम्मा लिँदैन भन्छन्, माफी माग्दैन भन्छन्। को हो त जिम्मेवार? हेर्नु त,
अब त्यसमा पनि अहिलेको जुन यो क्याबिनेटको जुन फर्मेसन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै अब ठिक छ गृहमन्त्री अथवा अर्थमन्त्री छ, त्यसमा के भएको छ, अस्ति मैले भेटाएको थिएँ उहाँलाई पनि। अनि अब हाम्रो यो
ऊर्जा मन्त्री कुलमान
ऊर्जा मन्त्री कुलमान घिसिङजीलाई पनि मैले भेटेँ। उहाँहरूले आफ्नो कार्य आफ्नो कामहरू राम्रो गरिराखेको छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, शिक्षा मन्त्री त उहाँको व्यक्तित्व मैले भन्नु पर्दैन, शालीन, साधारण, सिम्पल, आफूले जे छ त्यही प्रस्तुत गर्ने व्यक्तित्व हो। तर अरू मन्त्री खै त, अरू मन्त्रालय खै त, के पनि फुर्सद नपाएको हो कि अथवा नगरे हो कि?
पूर्णतै भएको छैन,
महत्त्वपूर्ण तपाईँको पर्यटन मन्त्रीको अहिलेसम्म नियुक्ति भएको छैन, परराष्ट्र भएको छैन।
परराष्ट्र मन्त्री भएको छैन,
अब हेर्नुहोस् है, त्यो
सम्पत्ति विवरण उहाँहरूले सार्वजनिक गर्न सक्नु भएको छैन, सुशासन
स्वास्थ्य मन्त्री भएको छैन, तपाईँको शिक्षा के अरे अब यस्तो अब स्वास्थ्य मन्त्री भयो, ए सरी मैले त्यो अलि गल्ती गरेँ।
स्वास्थ्य मन्त्री भइसक्नुभयो, भयो भयो,
तर जे भए पनि यो सरकारले अब ध्यान चुनावमा मात्र दिएको देखियो।
चुनाव हुन्छ।
हाम्रो
नेताहरू विमानस्थलबाट चढेर अर्को विमानस्थलमा जान सकिरहेको छैनन्।
मलाई चाहिँ चुनाव हुन्छ हुँदैन म त दुविधामा छु। हेर्नु,
सेना लाएर भयो भने 5 चरणमा गर्छु भन्नुभएको छ।
अब सेना लाएर गर्नुपर्ने कुराहरू अरू अरू पनि धेरै थियो नि, जस्तै प्रहरीले गर्नुपर्ने कुराहरू पनि धेरै थियो। पहिलाका जति पनि जेनजीको टाइममा भएको घटनाहरूको जुन जिम्मेवारी लिनुपर्ने व्यक्तित्वहरूलाई अहिलेसम्म कारवाही पनि गरेन।
अब त्यसमाथि दुर्गा प्रसाईले एउटा अडियो भिडियो सार्वजनिक गरिदिएपछि त फेरि सुशीला कार्की र ओमप्रकाश अर्यालमाथि त नैतिकताको प्रश्न उठ्यो।
अब यो अहिलेको डेमोक्रेटिक वर्ल्डमा दुर्गा प्रसाई जे भए पनि एकजना एउटा व्यक्तित्व, एउटा नेतृत्व गरेको छ कि उहाँलाई मध्यरातमा लगेर चाहिँ पक्राउ गर्ने भन्ने कुराहरू पनि
फेरि प्रमाण त उहाँले छताछुल्ल पारिदिनु भयो त।
होइन।
सुशीला कार्कीको भूमिका त्यो आन्दोलनको बेला, ओमप्रकाश अर्यालको भूमिकाले त अब उहाँहरूमाथि प्रश्न उठिरहेको छ। सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, अड्डा अदालत जलाउने त उहाँहरूको निर्देशन हो कि डिजाइन हो कि भन्ने आइसक्यो।
अब मलाई कस्तो लाग्छ भने यत्रो हाम्रो किन हामीले हाम्रै घर जलाउँछौँ त? मैले मेरो घर जलाउँछु होला त, यहाँले यहाँको घर जलाउनुहुन्छ? जलाउँदैन नि त।
कि खुस्किनु पर्यो
तर सिंहदरबार जलाउनु भने त आफ्नै घर जलाउनु जस्तो हो नि त। त्यो कसरी गर्यो, कसले गर्यो, त्यसको छानबिन के भइरहेको छ, त्यति मात्र नभइकन अरू अरू जस्तै हाम्रो के अरे हाम्रो सम्पत्ति अरू अरू पनि धेरै जले, व्यक्तिगत मान्छेहरूको अर्बौँ अर्बौँको नोक्सान भइरहेको छ।
थाहै छैन।
अब भाटभटेनीको त्यो अवस्थामा पुग्यो, हिल्टन होइन।
हिल्टन
त्यो गर्दाखेरि चाहिँ यो यस्तो इन्सेक्योर अवस्थामा एउटा चाहिँ जस्टिस हुनुपर्ने ठाउँमा जस्टिसको त मैले
अहिलेसम्म हराएका हतियार भेटिएका छैनन्, चुनाव कसरी होला? तपाईँले भनेको पूर्वतिरको खतरा छ भन्नुहुन्छ, त्यहाँ हतियार पुगिसक्यो भन्छन्, देशको अवस्था यस्तो छ। अब संसद पुनर्स्थापना भइदियो यो बेला भन्ने हुन्छ कि?
अब त दुई चारजना मान्छेको भनाइ पनि त्यही छ, भोलि गएर कोर्टले चाहिँ संसद पुनर्स्थापना गरिदियो भने के हुन्छ भन्ने खालको कुराहरू। सो त अहिलेको यो सरकार त त्यत्तिकै जाने भयो, जिन्जीको त्यत्रो भाइ बहिनीहरूको त्यत्रो बलिदान खेर जाने भयो है। उहाँहरूको परिवारलाई के कस्तो किसिमको दुःख भइराख्या होला, उहाँको परिवार कत्रो सपना बोकेर छोराछोरीलाई उहाँले पढाएको होला।
जे गर्दा पनि नहुने सर, अब के हो त निकास, के हो त सर?
अनि निकास चाहिँ अब त्यो एउटा राइट जस्टिस चाहिँ हुनुपर्छ। हेर्नुहोस्,
कतिपयले राज संस्था पुनर्स्थापनाको पनि कुरा गर्न थाले।
अब राज संस्था पुनर्स्थापनाको कुरा त मान्छेले त विभिन्न कुरा त गर्ने भइहाल्यो होइन, तर जे जस्तो कुरा गरे पनि हाम्रो राष्ट्र जोगाउने राष्ट्रवादी राष्ट्र नै हामी सबभन्दा अपरिहार्य भन्ने भन्छ नि, त्यही नै नम्बर 1 हुन्छ।
त्यो निकास हो।
हेर्नुहोस्, अब यो अवस्थामा, यो अन्यलमा हाम्रो देशलाई जे पनि हुनसक्छ भन्ने डर चाहिँ लागिरहेको छ। हेर्नुहोस्, अघि मैले भने नि, यो पूर्वतिरको जुन यो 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 केही त्यहाँबाट नयाँ राजनीति इन्टरनेसनल परिवर्तन भएको खण्डमा हाम्रो आफ्नो देशलाई पनि एउटा चाहिँ धेरै ठुलो क्षति पुर्न सक्ने सम्भावना छ। अब अहिले फेरि तराईमा नयाँ आन्दोलनको कुराहरू आइरहेका छ। म त के भन्छु भने तराईवासी, हाम्रो तराईका नेपाली जनताहरू चाहिँ लाई म सलामै गर्छु। हगि मान्छेले विभिन्न खालको कुरा गर्ला, तर चाहिँ तराईवासी, हाम्रो नेपालको तराईमा बस्ने नेपालीहरू यति यति संयम, यति नेपालप्रतिको माया राखेर चाहिँ उहाँहरूले अगाडि बढिराख्नु भएको छ। होइन भने त्यो बेलामा हामीले के कुरा सुन्थ्यौँ भने मधेसलाई टुक्र्याउनुपर्छ अथवा फलाना विभाग टुक्र्याउनुपर्छ भन्ने खालको सुनिन्थ्यो नि। कमसेकम त्यसलाई जोगाइराख्ने काम चाहिँ तराईका जनताले गरेको छ। हेर्नुहोस्, नेपाललाई बचाउने काम तराईवासीले पनि उत्तिकै गरेको छ।
माने
हेर्नुहोस्, जटिल मोडमा छ।
एकदमै जटिल मोडमा छ देश। भन्छन् नि राज संस्था एउटा अभिभावकको मियो हो, देश जोगाउने हो भने राजा फर्काउनु पर्छ भन्ने भाष्य पनि सुनिन्छ। तपाईँलाई लाग्छ त्यो?
अब त्यो राजा फर्किन्छ भन्ने खालको कुराहरू योभन्दा अगाडि पनि कतिपय आन्दोलनमा कुरा अगाडि बढेकै हो होइन।
हजुर हजुर।
अब राजाले पनि आफ्नो रोलहरू अब बिस्तारै अगाडि बढेर चाहिँ जनतालाई नै, जनतासँग मिलेर चाहिँ अगाडि बढेको खण्डमा त्यो सम्भावना छ। हेर्नुहोस्, राजनीतिमा असम्भव भन्ने केही चिज पनि हुँदैन।
अब अन्तिममा छु, यहाँ धर्मसँग पनि जोडिएको मान्छे भए हुनाले नेपालमा धर्मान्तरण चाहिँ बडो डरलाग्दो छ। विशेष गरेर बुद्धिस्टहरू र हिन्दू धर्मावलम्बीहरूको धर्म परिवर्तन गराउने रात दुगुना र दिन चौगुना, अघि यहाँले चर्चका कुरा गरिहाल्नु, यो बडो डरलाग्दो छ भन्छन्। यहाँलाई के लाग्छ र यो रोक्नका लागि अब यो बुद्धिस्ट र हिन्दूहरूले के गर्नु पर्ला, के कारणले भइरहेछ, हो कि होइन धर्मान्तरण, र यो रोक्न नसकेको खण्डमा के हुने सम्भावना देखिन्छ?
अब सबैभन्दा यो धर्म परिवर्तनको कुरा लिँदाखेरि चाहिँ दुर्भाग्यवश बौद्धिस्टहरूलाई नै धेरै परिवर्तन गरेको र गराएको देखियो। तराईमा थारूहरू भनेको बुद्धिस्ट, धेरै थारूहरू चाहिँ क्रिस्चियनिटीमा कन्भर्सन गराएको देखियो। अब तपाईँको चाहिँ धादिङदेखि लिएर गोर्खा जिल्लादेखि लिएर त्यतातिर धेरै तामाङहरू चाहिँ क्रिस्चियनिटीमा चाहिँ कन्भर्सन गराएको देखियो, भएको देखियो। त्यो सरकारले यो कार्यको लागि के के कुरा अगाडि बढाएको छ त? यसको लागि रोकथामको लागि के गरेको छ त? केही पनि गरेको देखिएन। किनभने धर्म परिवर्तन भन्दाखेरि एक हिसाबले एउटा छ नि, एउटा फेसनको रूपमा पनि भएको देखिन्छ, तर बडा डरलाग्दो कुरा छ हेर्नुहोस्। किनभने हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो भावना, हाम्रो नेपालीपन यो सबै हराएर जाने कुराहरू हेर्नुहोस्। भोलि गएर चाहिँ अब भन्न सकिन्न कि हामी हिन्दू र बुद्धिस्ट भनेर बसिराख्दाखेरि चाहिँ क्रिस्चियन पपुलेसन्सहरू बढ्दै जाँदाखेरि हाम्रो देशै नरहने अवस्था पनि आउन सक्छ। हेर्नुहोस्, हाम्रो देश के भन्दाखेरि हाम्रो देशको पहिचान भनेको हाम्रो संस्कृति हो, हाम्रो अहिलेसम्मको सभ्यता हो। त्यो कारणले मैले अस्ति एउटा च्यानलमा पनि भनेको छु, हाम्रो देशलाई पर्याप्त मात्रामा भगवान्ले अथवा प्रकृतिले वरदान दिएको देश चाहिँ हो। त्यो भएर तीनवटा कुरा म जहिले पनि साथीभाइले भनेर हिँड्छु, हिन्दुइजम, बुद्धिज्म, टुरिज्म, यो तीनवटा कुराले नेपाललाई सस्टेन गर्छ। हिन्दुइजम एउटा पशुपतिले अथवा पशुपतिनाथलाई मात्रै हामीले राम्रोसँग विकास गर्न सकेको खण्डमा हिन्दू धर्मावलम्बी इन्डियाबाट यति आएर चाहिँ हाम्रो देशको आर्थिक विकासमा सहयोग हुन सक्छ। त्यो कारणले 1 करोड जनसङ्ख्यालाई पशुपतिले पाल्छ। त्यस्तै गरिकन लुम्बिनीले 1 करोड नेपालीलाई पाल्छ, त्यस्तै गरिकन एभरेस्टले 1 करोड नेपालीलाई पाल्छ। त्यो भएको हुनाले यो तीनवटा सम्भावना यसलाई हामीले चाहिँ राम्रोसँग म्यानेजमेन्ट गरेको खण्डमा हाम्रा नेपालीहरू अथवा हाम्रा देश विदेशमा गएर चाहिँ साउदी अरेबिया अथवा ओमान अथवा दुबई जस्तो ठाउँमा गएर चाहिँ काम गरेर देश छोडेर परिवार छोडेर जानुपर्ने स्थिति आउँदैन।
हामी विकास आफैले पनि गर्न सक्छौँ र हामी सक्षम छौँ। त्यो कारणले अब यो जति पनि परिवर्तनको, धर्म परिवर्तनको कुराहरू आयो, सबै एउटा आर्थिक कमजोरी, गरिबी, अशिक्षा, अशिक्षित र हाम्रो सरकारको नेतृत्वमा ढिलाइ, सुस्ताइ, कमजोरी र यही कुराले गर्दाखेरि चाहिँ नेपाल अहिलेसम्म यसरी नै अड्केर बस्या हो, दुःख भोगेर बस्नु पर्या हो। अब त्यत्रो हाम्रो यो जेनजीको जुन आन्दोलनमा उहाँहरूलाई सही हिसाबले सम्मान पनि दिनु पर्यो, उसलाई जस्टिस पनि दिनु पर्यो, त्यो भएको देखिएन। मैले यो बुझाएको छु हजुर।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद छ, आभारी छु। फेरि अर्को पटक अर्को कुनै विषयमा यहाँसँग संवाद गर्ने अपेक्षासहित बिदा हुन्छु।
Thank you, धन्यवाद।
हस्, नमस्कार। हस्।